नमस्कार साथीहरू, आज हामी कुरा गर्छौँ क्यापिटलिजमको बारेमा, मतलब पुँजीवाद। अब यो क्यापिटलिजम भनेको चाहिँ के हो त? क्यापिटलको मतलब हुन्छ पैसा। तपाईँहरूसँग भएको कुनै पनि वेल्थ जस्तै गाडी, जमिन, घर, यिनीहरूलाई चाहिँ तपाईँको क्यापिटल भन्ने गरिन्छ। सिम्पल तरिकामा क्यापिटलिजमको डेफिनेसन चाहिँ हामीले यसरी भन्न सक्छौँ। क्यापिटलिजम सोसाइटी यस्तो सोसाइटी हो जहाँ चाहिँ from each according to his ability to each according to his capital। मतलब यस्तो सोसाइटी जहाँ चाहिँ मान्छेहरूले आफ्नो क्षमता अनुसार काम गर्छन् तर रिटर्नमा चाहिँ उनीहरूले आफ्नो क्यापिटल अनुसारको मात्र प्रफिट पाउँछन्। मतलब जसको धेरै क्यापिटल छ उसैले नै धेरै प्रफिट पाउने गर्दछ। जसको कारणले गर्दाखेरि चाहिँ यो क्यापिटलिजमले चाहिँ प्राइभेटाइजेसनलाई चाहिँ प्रमोट गर्ने गर्दछ, जहाँ मिन्स अफ प्रोडक्सन जमिन, खेत, फ्याक्ट्रिज, इन्डस्ट्रिज यस्ता कुराहरूलाई चाहिँ प्राइभेट इन्डिभिजुअलहरूले चाहिँ ओन गरेको हुन्छ। अब यो क्यापिटलिजमको हिस्ट्री हेर्ने हो भने चाहिँ 10th सेन्चुरीमा चाहिँ फ्युडलिजम, जसलाई चाहिँ प्रिमिटिभ फर्म अफ क्यापिटलिजम भनेर पनि भन्ने गरिन्छ। यो समयमा चाहिँ जमिनदारहरूले आफ्नो जमिनमा चाहिँ कामदारहरू लगाएर त्यसमा कामदारहरूले चाहिँ खेती गर्ने, अन्न उत्पादन गर्ने र त्यसको सबै प्रफिट चाहिँ जमिनदारलाई जाने गर्दछ भने कामदारहरूलाई चाहिँ आफूलाई जिउनको लागि मात्र थोरै मात्रामा प्रफिटहरू लिने अथवा ज्याला लिने गर्दछन्। बाँकी सबै उनीहरूको दुःखले गरेर कमाएको प्रफिटहरू चाहिँ सबै जमिनदारलाई जाने गर्दछ। उदाहरणकै लागि अहिलेकै मोडर्न जमानामा पनि हामी कुनै कम्पनीहरूमा काम गर्छौँ, त्यसमा चाहिँ अब हामीले कुनै पनि सेक्टरहरूमा काम गरेर कम्पनीलाई चाहिँ प्रफिट दिलाइरहेका हुन्छौँ भने त्यो प्रफिटको चाहिँ हामीले कुनै पनि हिसाब पाउँदैनौँ, जसमा चाहिँ अब त्यो कम्पनीको ओनरहरूले हामीलाई स्यालेरी तिर्ने गर्दछन्। हो, अब पहिला पहिलाको जस्तो चाहिँ एक्सप्लोइटेसन चाहिँ हुँदैन, जसमा चाहिँ आफूले काम गरेको बापत चाहिँ अब सरकारको नियमअनुसार चाहिँ हामीले पैसा चाहिँ पाउँछौँ, तर म्याक्सिमम् प्रफिट चाहिँ ओनरले पाउने गर्दछ। अब यही कारणले गर्दा पनि अब कति प्रायः जस्तै मानौँ इन्भेस्टरहरू हुन्छन् नि, जोसँग चाहिँ पैसा हुन्छ, उनीहरूले कुनै पनि कम्पनीमा चाहिँ इन्भेस्ट गर्छन् हैन। उनीहरूलाई त्यो कम्पनीमा चाहिँ कसरी चाहिँ प्रोडक्सनहरू हुन्छ, कसरी कामहरू हुन्छ भन्ने कुरा चाहिँ केही पनि थाहा हुँदैन, तर इन्भेस्टको थ्रुबाट अब त्यो कम्पनीबाट कमाएको प्रफिट चाहिँ उनीहरूले पाउने गर्दछन्। त्यसैले भन्ने गरिन्छ नि, मनीले चाहिँ मनी नै बनाउँछ भनेर के, मतलब जोसँग पैसा छ उसैले मात्र पैसा कमाउन सक्छ भनेर भन्ने गरिन्छ। अब यो क्यापिटलिजमहरू सुरु भए सँगसँगै चाहिँ यसमा के भन्ने गरेको थियो भने जसमा चाहिँ सरकारले कुनै किसिमको पनि हस्तक्षेप गर्न नपाउने, फ्री मार्केट अनि कम्पिटिसनको कुराहरू चाहिँ ल्याइएको थियो। तर बिस्तारै पछि गएर चाहिँ धेरै कम्पनीहरूले चाहिँ यसको के फाइदा उठायो भने आफ्नै मोनोपोलीहरू चलाउन थाले। अब यसको बारेमा चाहिँ अब हामीले 19th सेन्चुरीदेखि लिएर धेरै कुराहरू भएको कुराहरू चाहिँ हामीले यसलाई कोट्याएर हेर्नुपर्ने हुन्छ। यदि त्यो बारेमा तपाईँहरूलाई जान्न चाहनुहुन्छ भने चाहिँ म अर्को भिडियो बनाउँछु। यदि जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला। अहिलेको लागि चाहिँ क्यापिटलिजमको बारेमा यति मात्र बेसिक कुराहरू म हजुरलाई सेयर गर्छु। यदि यसबारेमा अझै कुरा जान्न चाहनुहुन्छ भने पछि गएर चाहिँ म कम्युनिजमको बारेमा पनि भिडियो बनाउँछु, जसमा चाहिँ ठिक क्यापिटलिजमको उल्टो चाहिँ कम्युनिजम हुन्छ, जसमा चाहिँ म्याक्सिमम सरकारको थ्रुबाट काम हुन्छ। त्यसै गरी क्यापिटलिजममा चाहिँ जोसँग पैसा छ उसैसँग मात्र पैसा हुन्छ। आजको लागि यति नै। यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जनहितमा जारी।